हेलो साथीहरू, आज पनि हाम्रोमा चाहिँ यहाँ बिहानखेरि पनि पानी परिरहेको थियो अनि दिउँसोखेरि चाहिँ मौसम उग्रेको थियो। अहिले चाहिँ डरै लाग्दो कुहिरो लागेर यता र उता हावा चलेर। अनि म चाहिँ एक्लै घरमा छु यहाँ, नानी चाहिँ सुतिरहेछ अहिले, सानो भदाइ चाहिँ। अनि म चाहिँ यहाँ हेर्दैछु कि यता र उता हावा चल्छ, डरै लाग्दो। आज चाहिँ ठ्याक्कै 81 महिनाको अन्तिम दिन, आज चाहिँ 31 गते। अनि आज चाहिँ यता र उता हावाले बटार्छ कुहिरोहरू पनि। अनि म चाहिँ डरसरी हेरिरहेको छु यता र उता। अनि आकाश पनि गडाङ गुडुङ गर्दैछ, पानी पर्न होला। बिहानखेरि पनि ठुलो पानी परेको थियो अनि दिउँसो चाहिँ हल्का उग्रेको थियो। अहिले त यतापट्टिदेखि केही पनि देखिँदैन, डरै लाग्दो भएको छ। अनि केही देखिएको पनि छैन। अनि अघि चाहिँ कत्रो पानी पऱ्यो नि त, अनि अहिले चाहिँ हल्का रहिसकेको छ। अनि यहाँ मेरो फुल पनि अहिले त ओइलेर साध्यै छैन, दिनौँ पानी परिरहेछ नि त यता, अनि त्यही भएर होला। अनि यो माथि देखिँदै गरेको चाहिँ, यता माथि देखिँदै गरेको चाहिँ पाटिनागी हो। हाम्रोदेखि अलिक नजिकै पर्छ पाटिनागी, हिँडेर जाँदा 1 घन्टा जति लाग्छ होला। अनि मौसम अलिक खुल्यो, अघि कस्तो डरै लाग्दो भएको थियो, अहिले त खुलिएर त्यहाँ तल कुहिरो बसेकोतिर चाहिँ नेपाल टार हो। अहिले त हरियाली भएको छ। अस्ति चाहिँ खरेटी लागेर आलु सबै सुकायो भन्दै थियौँ, अहिले चाहिँ अब आलु र झार उत्तिकै आउँदैछ। अनि अहिले त हरियो देखिन थालिगयो नि। अब पानी परेको नि 2 दिन जति पानी लगातार परिरहेछ यता। पानी चाहिँ चाहिरहेको थियो गाउँमा सबैजनाले। अहिले त आलुमा पानी लगाउने काम भइरहेको थियो। अनि अहिले आकाशबाटै झर्न थालेपछि त अब हामी सबैजनालाई सन्चो छ। अहिले त खासै काम पनि छैन। अनि म यताउता गएर यहाँ मेरो घरदेखि देखिने यताउता डाँडा काँडाहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यताउता गएर। अनि अब चाहिँ म पल्लो घरतिर जाँदैछु। अहिले दाजु अगाडि हिँड्नुहुँदैछ। हाम्रो अस्ति दाउरा बोकेको यत्रो भइसक्यो, हामीले अस्ति हारहरू लगाइसक्यौँ। मैले खासै हाम्रोतिर काम पनि छैन। अनि हरियाली भएको छ अहिले त हाम्रोतिर। अन्त यस्तो भित्तैभरि सेतो फुल फुल्छ हाम्रो चाहिँ यो समयमा, सेतो भित्तैभरि फुल्छ, जता पायो त्यतै। यसलाई चाहिँ रोप्नु नि पर्दैन, पानी नि लगाउनु पर्दैन। ए यो अलि पर हाम्रो घर हो। अनि यता हाम्रो माइला बडाको घर जाँदैछौँ हामी चाहिँ। यहाँ भर्खर यहाँ माइला बडाहरूकोमा चाहिँ हार लगाउनु हुँदैछ। अस्ति भर्खर गोठ बनाउनु भएको नि त, त्यही भएर यहाँ चाहिँ लगाइसक्नु भएको छैन दाउराको हार। अनि यहाँ पनि हरियाली देखिरहेछ आलुबारी। यो चाहिँ मेरो जेठा बडाहरूको घर, मूल घर। अनि यहाँ चाहिँ पर्वले नै अस्ति फुल रोपेर ढकमक्क फुलाएर अब यसको पनि सबै ओइलिन थाल्यो पानीले गर्दा। आजको अब मेरो भिडियो चाहिँ अब यति नै साथीहरू, बाई बाई।